हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै च्याप्टर 1सँग सम्बन्धित भएर न्युमेरिकल प्रब्लमहरू समाधान गरिराखेका छौँ र यसरी न्युमेरिकल प्रब्लम समाधान गर्ने क्रममा हामीले एउटा है यहाँभन्दा अगाडि जुन छ एउटा भिडियोमा सर्ट कन्सेप्ट बेस्ड क्वेसन्सलाई कभर गरिसकेका छौँ। हामीलाई त्यस्तै क्वेसन्स हुन् आउने, त्यहाँभन्दा पृथक, त्यहाँभन्दा फरक शैलीका क्वेसन्सहरू आउँदैनन् है, त्यहाँभन्दा फरक शैलीका क्वेसन्सहरू आउँदैनन्। अब यदि हामीलाई 15 मार्क्समा प्रश्न सोध्न थाल्यो भने है, अब त्यही क्वेसन्सलाई बढायो, त्यो त 5 मार्क्समा थियो, अब थपेर 10 मार्क्स थपेर 15 मार्क्समा प्रश्न सोध्ने भयो भने कस्ता किसिमका प्रश्न सोध्छन् त? यी प्रश्नहरू पनि त हामीले छलफल गर्नु पर्यो, होइन त? हुन त एउटा प्रश्न गरेपछि तपाईँले अर्को प्रश्न गर्नु पर्दैन पनि, यसमा त्यति सजिला प्रश्न छन् क्या। एउटा हुन त एउटै प्रश्नमा हेर्नुहोस् त, profit maximization, sales revenue maximization, sales revenue पनि कन्सटेन्ट प्रफिट हुँदाखेरि सबै एकै ठाउँमा छ है, सबै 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 एकै ठाउँमा छ। मैले एउटा प्रश्न गर्नु, तपाईँहरूले एउटा प्रश्न गर्नु भनेको मानिलिउँ सबै प्रश्न गर्नु बराबर हो है। त्यो कुरा कसरी अहिले त्यो पनि हामीलाई थाहा भइहाल्छ, त्यो हेरौँला पनि। त्यसो भइरहँदा साथी अहिलेलाई हामी चर्चा गर्छौँ यो प्रश्न है। ल त्यसो हो भने साथी ल हेर्नुहोस् त के भनेको छ, there are 200 garment companies in Nepal till 2016 है। 2016 भन्दा अगाडि 200 गार्मेन्ट कम्पनी थिए। ABC Investment Group decided to establish a new garment company named Premier Garment है। अब प्रिमियर गार्मेन्ट नामको चाहिँ अर्को कम्पनी उनीहरूले के गर्दैछन् त, खोल्न खोज्दैछन् in 2016 as a form of sole proprietorship. Sole proprietorship भनेको एकल स्वामित्वमा भनेको होइन, sole proprietorship. Now it decided to operate as a private limited company. A private limited company मा दर्ता गरेर चलाउन खोज्दैछन् है। And appointed you as a general manager. अब मलाई त जेनरल म्यानेजर बनाइदिनु भएछ है, ठिक छ। ल तपाईँले पढ्दा तपाईँ म्यानेजर, मैले पढ्दा म म्यानेजर, आफ्नो मनमा आफै लड्डु फुटाउने है। ल अफ the company in 2022, कहिले 22मा। Demand functions of Premier Garment, demand functions कति दिएको छ? डिमान्ड फङ्सन्स भनेर हाम्रो यति दिएको छ। हेर्नुहोस् त ल, गिभन भनेर मैले लेखिदिएँ है, गिभन भनेर मैले लेखिदिएँ। P is equals to 100 minus 4 Q, यो हाम्रो के छ? पी। अब पी भइसकेपछि हामीले टिआर निकाल्न सकिहाल्यो। टिआर भनेको पी इन्टु क्यू हुन्छ, is equals to 100 minus 4 क्यूलाई क्यूले गुणा गर्ने, कति भयो यो भन्दा भन्नुहोस् त, 100 Q minus 4 Q square भयो हाम्रो टिआर भनेको, होइन त? टिआर भनेको यति भइहाल्यो। अब सी छ, कस्ट फङ्सन्स भनेको छ, total cost is equals to हाम्रो कति भयो त भन्दाखेरि 50 प्लस 50 प्लस 6 क्यू स्क्वायर भन्ने छ। ल 50 प्लस 6 क्यू स्क्वायर भन्ने छ, ठिक। अब ए नम्बरमा छ determine the profit maximizing output, price, TR and profit. सबै कुरा निकाल्नु। हेर्नुहोस् त, यही गरेको होइन अघि, यही गरेको होइन। ल हेर्नुहोस् त, त्यही टुक्रे जोडेर दिन्छ क्या साथी। अब 15 मार्क्स भनेको केही होइन, 5 मार्क्स गोटाको 3टा हिसाब होइन भने ल हेर्नुहोस् त, प्रफिट म्याक्सिमाइजिङको आउटपुट, प्राइस, टिआर र प्रफिट भनेको त चारवटा कुरा अहिले मात्रै निकाल्नु भनेको थियो कि थिएन? यहाँ हेर्नुहोस् त ल साथी, हामीले भर्खरै मात्रै यहाँ तलतिरकोमा निकालेको होइन, यसरी एउटै प्रश्न यहाँ हेर्नुहोस् त, प्रफिट म्याक्सिमाइजिङ के त आउटपुट, प्राइस, टिआर र प्रफिट, यति चारवटा कुरा यहाँ 5 मार्क्समा दिएको छ। त्यही कुरा उता यही क्वेसन्स हालिदिएको छ एउटामा, अनि यो क्वेसन्स हालिदिन्छ अर्कोमा, 15को भयो अरे भने सर्ट क्वेसन्स गरेपछि लङ पनि कम चाहिँ कन्भर्ट हुँदो रहेछ, अथवा त्यो पनि समावेश इन्क्लुडिङ हुँदो रहेछ, अथवा लङ गऱ्यो भने सर्ट पनि इन्क्लुडिङ हुँदो रहेछ, होइन? त्यसो हुँदाखेरि गजबको प्रश्न छ। यो च्याप्टरबाट एउटा क्वेसन्स आयो भने आउँछै आउँछ, या त थ्योरी या त न्युमेरिकल, त्यो त आउँछ नै। त्यसो हुँदाखेरि थ्योरी आए झनै सजिलो। के छ यसमा? इन्ट्रोडक्सन्सको पार्ट हो, केही नै छैन क्या। मेनेजरियल इकोनोमिक्स भनेको के हो, अर्को के हो, प्रफिट के हो, अनि चारवटा हामीले चाहिँ बिजनेस मोडल अथवा चारवटा अब्जेक्टिभ्सलाई त मस्तसँग पढेकै छ। जुन आए पनि युँ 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 पहिले यही गर्ने भन्ने भइसक्यो हामी, होइन? त्यसो हुँदा त्यसमा प्रब्लम भएन। अब यहाँबाट न्युमेरिकल प्रब्लम आउँदा कस्तो आउँछ त भन्दा यही हो प्रब्लम आयो भने हेर्नुहोस् त, न्युमेरिकल आए यही हो, थ्योरी आए त्यही हो भनेपछि यो च्याप्टरबाट स्योर एन्ड सर्टेन मार्क्स आउँछ तपाईँलाई। ल Sure and certain marks. त्यसो हुँदाखेरि यो भइहाल्यो। ल, त्यसो भने हामीले अघि गरेको भने पनि अब फेरि गरेको भनेर छोड्दैनौँ, यसैलाई हामी गरिदिन्छौँ, ठिक छ। ल, त्यसो हो भने टिसी भनेको यति छ। अब ए नम्बरमा जाउँ। ल, ए नम्बरमा जाउँ। ए नम्बरमा के भन्छ भने फर प्रफिट म्याक्सिमाइजिङ भनौँ न। ल, फर प्रफिट म्याक्सिमाइजेसन्स, फर अब ए नम्बर फर प्रफिट म्याक्सिमाइजेसन्स लेख्नुभन्दा पहिले पहिले प्रफिट निकालिदिइहालौँ न त। ल, अब क्यालकुलेसन्स अफ प्रफिट भनिदिउँ, सकिहाल्यो, ढुक्क हुन्छ। क्यालकुलेसन्स अफ प्रफिट। अब किन प्रफिट निकालेको सर भन्ने भन्दा हामीले प्रफिट म्याक्सिमम गर्नु भनेको के हो त? प्रफिटकै डेरिभेटिभलाई is equals to zero गर्नु। सेल्स रेभेन्यू भनेको के हो त भन्दाखेरि डिटिआर बाई डिक्यूलाई जिरो गर्नु होइन त? भनेपछि जेको derivative is equals to zero गरिन्छ त्यही म्याक्सिमम हुन्छ। जेको derivative is equals to zero गरिन्छ त्यही म्याक्सिमम हुन्छ। यति कुरा हामीले थाहा पाइसकेपछि हामीले अब के गर्नु पर्यो त प्रफिट म्याक्सिमाइजेसन्स गर्नको लागि भन्नुहोस् त? प्रफिट म्याक्सिमाइजेसन्स गर्नको लागि पहिलो कुरा त पाइ निकाल्नु पर्यो। यो भनेको pi is equals to TR minus TC हो। टिआर भनेको के छ? 100 क्यू, 100 क्यू माइनस 4 क्यू स्क्वायर, यो भनेको टिआर भयो, माइनस टिसी। टिसी भनेको के त? 50। मैले माइनसले एकैपल्ट खोलिदिने हो भने माइनस 6 क्यू स्क्वायर। अब कतिपय साथीहरूले सर मलाई त बुझ्दिनँ है, म त स्टेप स्किप नगरी गर्नु पनि भन्नुहुन्छ। त्यसो हुँदाखेरि के गरेको भन्दाखेरि यसो गर्न पनि सक्यो। हेर्नुहोस् त है, मैले माइनस गरेर जिउको त्यो सार्या हो, अब माइनसले खोल्छु, माइनसले त खोल्नै पर्यो होइन, प्लसले पनि खोल्नु चाहिँ पर्छ, तर प्लसले खोल्नु र नखोल्नुको अर्थ हुँदैन र मात्रै हो, नत्र भने जुनसुकै साइनले पनि हामीले खोल्नुपर्छ। त्यसो हुँदाखेरि यो कति भयो? 100 Q minus 4 Q square minus 50 minus 6 Q square, यति हाम्रो भयो होइन त? अब के भयो त हेर्नुहोस् त, 6 Q 4 Q minus minus छ भनेपछि दुइटै के भयो त? माइनस 10 क्यू स्क्वायर हो, माइनस 10 क्यू स्क्वायर प्लस 100 Q plus 100 Q minus 50, यति हाम्रो के भयो त? प्रफिट भयो। That is our profit है। प्रफिट त हाम्रो निस्क्यो नि। अब यो प्रफिट निस्किसक्यो भने अब यही प्रफिटलाई टेकेर हामीले फर्दर क्यालकुलेसन्स गर्ने हो। र फर्दर क्यालकुलेसन्समा हाम्रो ए नम्बरमा के छ त? फर प्रफिट म्याक्सिमाइजेसन्स है त। For profit maximization, for profit maximizations, नाफा अधिकतम गर्ने। अब नाफा अधिकतम गर्ने हो भने के गर्ने त भन्दाखेरि डिपाई बाई डिक्यू गर्नु पर्यो है। D pi by dQ, d pi by dQ is equals to के गर्नु पर्यो त? जिरो गर्नु पर्यो क्या। प्रफिटलाई म्याक्सिमम गर्ने हो भने प्रफिटकै डेरिभेटिभ जिरो, अनि सेल्स रेभेन्यूलाई म्याक्सिमम गर्ने हो भने टोटल रेभेन्यूकै डेरिभेटिभ जिरो। रेभेन्यूलाई जिरो गर्यो भने रेभेन्यू म्याक्सिमम, प्रफिटलाई जिरो गर्यो डेरिभेटिभ भने प्रफिटै म्याक्सिमम, कुरो त त्यति हो। त्यसो हुँदाखेरि अब डी पाई, डी पाई भने कति छ हेर्नुहोस् त, minus 10 Q square plus 100 Q minus 50 by with respect to dQ होइन त? यति भयो। ल, अब यति भइरहँदा माइनस 10 छ नि, यो टपको त अगाडि आएर गुणा गर्छ, डेरिभेटिभ गर्न त आउँछ नि साथी होइन? डेरिभेटिभ गर्नको लागि यो टपको 2 अगाडि आएर गुणा हुन्छ, माइनस 10 दुना माइनस 20 भइहाल्यो है, माइनस 20 भइहाल्यो। क्यू भनेको फेरि पनि क्यू भइहाल्यो। त्यसो हुँदाखेरि यो क्यू हाम्रो भइदियो होइन त? क्यू त 2 माइनस 1 भने त एउटा क्यू रह्यो नि त, प्लस यो उता कति भयो? 100 भयो। अब सक्यो, यति नै हो। Is equals to zero छ, is equals to किन 50 कहाँ हरायो भन्ने होइन, 50 भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि जिरो हुन्छ है। यो भनेको कन्सट्यान्ट होइन, क्यूकै छ, तर क्यू यहाँ माथि कति हुन्छ? पावर 1 हुन्छ, 1 इन्टु 100, त्यो पावर अगाडि आएर गुणा गर्दा 1 इन्टु 100 100 भइहाल्यो। क्यूको पावर के हुन्छ? 1 माइनस 1, त्यही भएर 100 मात्रै भयो। 1 माइनस 1 भनेको त फेरि पनि हाम्रो के हो त? 1 हो। क्यूको पावर 0 भनेको 1 होइन त? हो, यति भयो। अब यति भइसकेपछि ल गर्नुहोस् त साथी, minus 20 Q is equals to minus 100 हो। यो र यो यसरी काटे भइहाल्यो, अनि क्यू is equals to 100 minus 20, Q is equals to 5 युनिट है। प्रफिट म्याक्सिमाइजेसन्स आउटपुट हाम्रो कति युनिट रहेछ? 5 युनिट। यसरी हामीले गर्नु पर्यो। अब आउटपुट मात्रै होइन, प्राइस पनि निकाल्नु भनेको छ। प्राइस निकाल्नको लागि फङ्सन छँदैछ, के त? 100 माइनस 4 क्यू है, 100 माइनस 4 क्यू। त्यसो हुँदाखेरि price, PRIC, price P is equals to 100 minus 4 Q भनेको 100 माइनस 4 इन्टु 5 भनेको त हाम्रो 80 भयो, रुपिज 80 रुपियाँ हाम्रो आएछ। यो हाम्रो प्रफिट भयो। अब हामीले निकाल्नु छ टिआर है, टोटल रेभिन्यू टिआर निकाल्यौँ। Total revenue TR, total revenue TR, TR भनेको हाम्रो के छ त भन्दाखेरि पी इन्टु क्यू गऱ्यो भने हाम्रो टिआर आउँछ हो, पी इन्टु क्यू। अब पी इन्टु क्यू, पी भनेको कति छ हाम्रो? 80 रुपियाँ। क्यू भनेको कति छ हाम्रो? 5 युनिट भनेको 8 पञ्चे 40, 400 रुपियाँ हाम्रो टोटल रेभिन्यू भयो है, टोटल रेभिन्यू भयो। अब टोटल रेभिन्यू भइसकेपछि प्रफिट पनि हामीलाई निकाल्नु छ। त्यसो भने प्रफिटलाई हामी के भन्छौँ? Pi. Profit pi is equals to हाम्रो के हुन्छ? Profit pi is equals to, profit pi is equals to हाम्रो प्रफिटको त दिएकै छ नि, इक्वेसन चाहिँ हाम्रो दिएकै छ होइन, के माइनस 10 स्क्वायर हाम्रो कति आयो? 400 आयो, ठिक छ। माइनस 10 स्क्वायर प्लस 100 Q, minus 10 Q square plus 100 Q minus 50 होइन त, is equals to यो भनेको कति छ? माइनस 10 इन्टु 5को स्क्वायर प्लस 100 इन्टु 5 माइनस 50 हो नि। यो 5 5 25 माइनस 250 प्लस 500 माइनस 50 माइनस 50 300, यो भनेको 200 रुपिज हाम्रो के भएछ त? नाफा। 400 रुपियाँको टोटल रेभिन्यू गर्दाखेरि 200 रुपियाँ म्याक्सिमम प्रफिट भएछ। यसरी हामीले प्रफिट क्यालकुलेसन गर्नु पर्यो। यो प्रफिट म्याक्सिमाइजेसन्स मेथडमा जहाँ गर्नुहोस्, जसरी गर्नुहोस्, जता गर्नुहोस्, केही पनि फरक पर्दैन। गर्ने सबै क्यालकुलेसन्स यसै गरी हो। That's it है। अब मैले 50वटा हिसाब गरे पनि, तपाईँले 50वटा हिसाब प्र्याक्टिस गरे पनि, यति तपाईँले जान्नुभयो भने प्रफिट म्याक्सिमाइजेसन्स टेक्निकमा यहाँभन्दा उपरान्त अर्थ गर्नु पर्दैन है, यहाँभन्दा उपरान्त अर्थ गर्नु पर्दैन, यो कुरा ठिक। त्यसो हुँदाखेरि अब हामीले यति बुझिसकेपछि अब हामी केमा जान्छौँ भन्दाखेरि अर्को टेक्निक्समा, अर्को रिक्वायर्डमा जान्छौँ है, अर्को रिक्वायर्डमा जान्छौँ। के भनेको छ भन्दा determine the sales revenue maximizations price, output price, total revenue and profit है। अब यसरी प्रफिट निकाल्नु, आउटपुट सबै थोक निकाल्नु, आउटपुट प्राइस टिआर प्रफिट सबै, आउटपुट प्राइस टिआर प्रफिट सबै निकाल्नु, तर रेभिन्यू म्याक्सिमाइजेसन्स अथवा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स हुनु पर्यो। अघि हाम्रो प्रफिट म्याक्सिमाइजेसन्स भएको थियो, अहिले सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स हुनु पर्यो है। यति कुरा हामीले गर्नु पर्यो, ठिक छ। ल त्यसो हो भने अब हामी के गर्छौँ त भन्दाखेरि चट्टसँगले यसलाई फेरि उता जान्छौँ। हामीले गरेको भनेको अहिले कुन गर्दैछौँ भन्दाखेरि यही गर्दैछौँ। ल यसलाई मैले फेरि लिएँ, किन लिएँ भन्दाखेरि मलाई अर्को पेजमा जान सजिलो हुन्छ, गर्न सजिलो हुन्छ। ल त्यसो हो भने अब बी नम्बरमा है त, बी नम्बरमा अब हेर्नुहोस् त हाम्रो सबै कुरा छँदैछ। सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स हो भने for sales revenue maximization, sales revenue maximizations भनेर हामीले गर्नु पर्यो। अब सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स गर्ने भने मैले भनिहालेँ, जेलाई म्याक्सिमम गर्ने त्यसैको डेरिभेटिभ जिरो पारिदिनु, सिद्धिहाल्यो। भनेपछि हाम्रो टोटल रेभिन्यू हो नि त, टोटल रेभिन्यूलाई को डेरिभेटिभ गर्ने is equals to zero, यति नै हो हाम्रो, होइन त। अब टोटल रेभिन्यूलाई हामीले जिरो डेरिभेटिभ गर्ने हो भने डिटिआर भनेको कति छ ल हेर्नुहोस् त, डिटिआर भनेको कति छ? टिआर भनेको हाम्रो यहाँ छ, ल यही त हो सबै कुरा। टिआर भनेको हाम्रो यहाँ चाहिँ 100 Q minus 4 Q square, 100 Q minus 4 Q square, 100 Q minus 4 Q square by dQ is equals to zero, होइन त। अब यसलाई डेरिभेटिभ गर्नु त कति हुन्छ? यो भनेको 100 भइहाल्यो माइनस 8 Q square होइन त? डेरिभेटिभ माइनस 100को डेरिभेटिभ 100 भइहाल्यो, 100 क्यूको माइनस 4 दुना 8 क्यू, 8 क्यू मात्रै है, सरी, 8 Q is equals to 0। अब माइनस 8 क्यू छँदैछ is equals to minus 100 भयो। अब यो दुवैतिर माइनस भएपछि यो माइनस र यो माइनस कट्टी, अब दुईटा माइनस कट्टी भएपछि क्यू is equals to 100 by 8 होइन त? यो भनेको कति त? क्यू is equals to 25को पनि आधा भनेपछि 12.5 युनिट। हेर्नुहोस् त, धेरै युनिट बेच्नु पर्यो कि परेन? अघि हामीले प्रफिट म्याक्सिमाइजेसन्स गर्नलाई जम्मा जम्मी 5 युनिट बेचेका थियौँ। 5 युनिट बेच्दाखेरि नै प्रफिट म्याक्सिमाइजेसन्स भइहाल्दो रहेछ। तर सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स गर्ने हो भने हामीले 5 युनिटको सट्टा 12 युनिट बजारमा उत्पादन गरेर बेच्नुपर्ने भयो। अब धेरै उत्पादन गरेपछि त प्राइस त घट्छ हैन? अघि हेर्नुहोस् है, 5 युनिट उत्पादन गरेर यसरी थाहा भइहाल्छ, सबै कुरा क्लियर भइहाल्छ। अघि 5 युनिट उत्पादन गरेर 80 रुपियाँमा बेचेको थियो हैन? अब यो उत्पादन बढ्यो भनेपछि त मूल्य त घटिहाल्छ नि, सप्लाई बढेपछि प्राइस घट्दैन त। त्यसो हो भने अब हामी प्राइस निकालिदिन्छौँ। प्राइसको लागि 100 माइनस 4 क्यू है। अब प्राइस भनिदिने, price P is equals to 100 minus 4 Q। 100 छँदैछ माइनस 4 क्यू भनेको 4 इन्टु 12.5 भयो। अब यो 100 माइनस 12.5 दुना 25 भयो, 25 दुना 50 भयो, is equals to rupees 50। हेर्नुहोस् त, दाम घट्यो, दाम घट्यो है। अघि हामीले के गर्नु परेको थियो? रेभिन्यू जेनेरेट गर्नको लागि 5 युनिट, सरी, प्रफिट जेनेरेट गर्नको लागि 5 युनिट 80 रुपियाँमा बेचेको थियो। अब त हाम्रो 12.5 युनिट उत्पादन गर्ने तर 50 रुपियाँमा मात्रै बेच्ने है, 50 रुपियाँमा मात्रै बेच्ने। अब हामीलाई टिआर पनि त निकाल्नु भनेको छ नि, total revenue TR पनि त निकाल्नु भनेको छ नि। टिआर निकाल्नु भनेको छ भने हामी के गर्छौँ? पी इन्टु क्यू गर्छौँ हो। अब पी इन्टु क्यू गर्छौँ। पी भनेको यहाँ कति छ? पी भनेको 50 छ। क्यू भनेको कति छ? 12.5 छ। अब 50 इन्टु 12.5 भनेको कति भयो त? गर्नुहोस् त, 50 इन्टु 12.5 625 होइन त, रुपिज 625। यति चाहिँ हाम्रो के छ त? टोटल रेभिन्यू छ है। 625 चाहिँ हाम्रो टोटल रेभिन्यू छ। ठिक छ। टोटल, अब हामीले टोटल रेभिन्यू मात्रै होइन कि प्रफिट पनि निकाल्नु छ। Profit pi is equals to हाम्रो कति छ? Profit pi is equals to भन्नुहोस् त, हाम्रो प्रफिटको कहाँ छ इक्वेसन्स? त्यही प्रफिट, सरी, यतापट्टि छैन, प्रफिटको इक्वेसन्समा हाल्नु छ। जुनसुकै जेसुकै भए पनि प्रफिट टिआर टिसी एउटै हुन्छ है। Demand functions, TR, TC, profit सबै एउटै हुन्छ। फङ्सन्स चाहिँ क्वान्टिटीहरू मात्रै फरक हुन्छ क्या। यो profit maximisation, sales revenue maximizations भनिरहँदा क्वान्टिटी चाहिँ फरक पर्न सक्छ, तर अरू सबै कुरा एउटै हुन्छ। त्यसो हुँदाखेरि है त, प्रफिट हेर्नुहोस् त कति छ? Minus 10 Q square plus 100 Q minus 50, minus 10 Q square, minus 10 Q square plus 100 Q minus 50 is equals to Q भनेको त 12.5 छ भनेको माइनस 10 इन्टु 12.5को स्क्वायर प्लस 100 इन्टु 12.5 माइनस माइनस 50 होइन त। यो भनेको कति भयो त प्रफिट भन्दाखेरि हाम्रो 12.5को स्क्वायर, 12.5को स्क्वायर भनेको 156 भयो, इन्टु 10 भयो होइन त, 10 भयो। यो भनेको कति छ? 1562.5, 1562.5 प्लस यो भनेको 12.5 इन्टु 100, यो भनेको 1250, 1250, यसको माइनस छ, यसको माइनस 50 भनेपछि 1250 माइनस 50 माइनस 1562.5 भनेको चाहिँ हाम्रो कति भयो त? 362, 362.5 रुपियाँ चाहिँ लस आयो है। प्रफिट आएन, यसमा के आयो त? लस आयो। यसरी हामीले गर्नु पर्दो रहेछ। सरी, 262.5। हाम्रो टोटल रेभिन्यू कति छ? 625, 625। हाम्रो प्रफिट फङ्सन्स यही होइन, प्रफिट फङ्सन्स यही होइन। हाम्रो 200 कहाँबाट आयो? प्रफिट फङ्सन्स हाम्रो के छ हेरौँ त एकपल्ट। प्रफिट फङ्सन्स भनेर हामीले यहाँ जे निकालेको प्रफिट माइनस 10 क्यू प्लस 100 Q minus 50, माइनस 10 क्यु स्क्वायर प्लस 100 Q minus 50, minus 10 Q square, minus 10 Q square plus 100 Q minus 50, minus 10 Q square भनेको 12.5को स्क्वायर त्यति नै छ, 12.5, 12.5को स्क्वायर 156 इन्टु 10 गरिरहँदा 1562 माइनसमा आयो, प्लस 1250 भयो, माइनस 50 छ, माइनस माइनस, यो त माइनस लस त लसैमा आउने भइहाल्यो नि, होइन? जसै गरे पनि लसमै लस आउने भयो। यहाँ 262 मात्रै भनिरहेको छ, यो 362, त्यो पनि माइनसमा आउनुपर्ने हो है त। सेल्स रेभिन्यू गर्दाखेरि हाम्रो माइनसमै आयो प्रफिट, ठिक छ। अब यो कन्डिसन्समा देखेर हेर्नुहोस् है, यो कन्डिसन्समा देखेर अब के भन्दैछ भने यो त घाटामा गयो है, 262 62 मिलियन, 362 62 मिलियन घाटामा गयो। त्यसो हुँदाखेरि अब determine the sales maximizing output, sales maximizing output निकाल्नु, price and TR at profit constant 100 million है। अब हामीलाई चाहिँ यो त घाटामा गयो नि त, यो पाराले त भएन नि, सेल्स रेभिन्यू म्याक्सिमाइजेसन चाहिँ गरेको है, कहाँको 400 रुपियाँको बेचिरहेको मान्छेले 625 रुपियाँको त बेचेको, तर यहाँ हेर्नुहोस् त 200 फाइदा गरिराखेको, 200 362 त हाम्रो घाटामा हिँड्यो नि, भने यो पाराले त नहुने रहेछ भनेर अब के गरियो त भन्दाखेरि 100 रुपियाँ प्रफिट कन्स्ट्यान्ट राख्न खोजिँदैछ है। के गर्ने हेर्नुहोस् त, determine the maximizing output, price, TR, profit सबै निकाल्नु, फेरि त्यही चारवटा कुरा निकाल्नु, तर केमा एट प्रफिट कन्स्ट्यान्ट 100 मिलियन प्रफिट कन्स्ट्यान्ट हुँदाखेरि कति हुन्छ। अब प्रफिट कन्स्ट्यान्ट सी नम्बरमा जाउँ ल हामी। अब सी नम्बरमा प्रफिट कन्स्ट्यान्ट है, सी नम्बरमा हामी के भन्छौँ त प्रफिट कन्स्ट्यान्ट, ठिक छ। ल यसो हो भने चट्टसँगले यसैलाई कपी गरेर लाँदा पनि हुन्छ, उताको नकाटिकन यताको यति गर्दा थाहा भइहाल्छ। यहाँबाट कपी गर्ने, यता जाने, पेस्ट गर्ने, सकिहाल्यो है त, ठिक छ। ल यसरी हामीले गर्दा पनि भयो। अब हाम्रो सी नम्बरमा जाउँ। सी नम्बरमा हाम्रो के छ भन्दाखेरि, सी नम्बरमा हाम्रो के छ भन्दाखेरि प्रफिट कन्स्ट्यान्ट है। अब profit, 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 CON STRAINT, profit constant rupees 100 million. 100 million चाहिँ हामीले के गर्ने त प्रफिट कन्स्ट्यान्ट राख्नु पर्यो भनेको अघि जस्तो घाटा खाएर भएन। अब चाहिँ प्रफिट चाहिँ हामीलाई 100 मिलियन चाहिँ जसरी भए पनि चाहिन्छ भनेर सेयर होल्डरले भने अरे। अब यो कन्डिसनमा के हुन्छ भन्दाखेरि हाम्रो प्रफिट के छ हेर्नुहोस् त, यहाँनिर प्रफिट हाम्रो भनेको के छ भन्दाखेरि टोटल प्रफिट भनेको माइनस 10 क्यु स्क्वायर प्लस 100 क्यु, प्रफिट हाम्रो यही हो नि, होइन त? प्रफिट हाम्रो यति हो नि, हो यो प्रफिट हो भन्ने कुरा त थाहा भयो। त्यसो हुँदाखेरि हामी यहाँ लगेर अब ट्याक्कै पेस्ट गरेर राखिदियौँ। प्रफिट हाम्रो कति छ, यही हाम्रो प्रफिट भइदियो हो, यति हाम्रो 100 मिलियन। त्यसो हुँदा प्रफिट is equals to यतिलाई यी राखिदिउँ न, भइहाल्यो, केही छैन। यो भनेको के त profit is equals to यति छ है। अब हामीलाई त के भनेको छ त profit pi is equals to, profit pi is equals to यति is equals to 100 million भनेको छ। यति बराबर त हामीले 100 जसरी पनि बनाउनु छ। त्यसो हो भने अब हामी के गर्छौँ त minus 10 Q square plus 100 Q minus 50 is equals to 100 हाम्रो भयो, ठिक छ। अब माइनस 10 क्यु स्क्वायर है, माइनस 10 क्यु स्क्वायर प्लस 100 Q minus 50 minus 100, यसलाई यतैपट्टि ल्याउँ त साथी के हुन्छ, is equals to हाम्रो के हुने भयो त 0 हुने भयो हो, यतैपट्टि ल्याउँदा 0 हुने भयो। ल अब यसलाई फेरि गरौँ त साथी, माइनस 10 क्यु स्क्वायर, मैले केही गरेको होइन है, यो 10को साथी 50 चाहिँ यतापट्टि भएको कारणले गर्दाखेरि मैले सबैलाई बराबरदेखि यता ल्याइदिएको मात्रै हो। माइनस 10 क्यु स्क्वायर प्लस 100 क्यु, अब माइनस माइनस भनेको माइनस 150 भयो नि त, is equals to 0 है। अब यो तिनवटाबाट हामीले 10 कमन तान्न सक्यो कि नै, हेर्नुहोस् त, यसमा 10 क्यू छ, यसमा 100 क्यू छ, यसमा 150 छ भनेपछि यसमा मैले माइनस 10 कमन तान्न पाएँ है। मैले माइनस 10 कमन तानिदिएँ। किन? योसँग पनि माइनस छ, यो प्लस भनेको त माइनस माइनस प्लस भयो, यो प्लस भएको ठाउँमा त दुईटा माइनस छ हो, यो यहाँसँग एउटा माइनस छ, यहाँसँग दुईटा माइनस छ, यहाँसँग एउटा माइनस छ भनेपछि त्यो पनि भइहाल्यो। त्यसो हो भने मैले माइनस 10 कमन तानेँ। अब यहाँ के रह्यो हेर्नुहोस् त, मैले यो माइनस 10 सबै सर्लक्क निकालेँ भने यहाँ रह्यो क्यू स्क्वायर है, यहाँ रह्यो क्यू स्क्वायर। अब प्लस त प्लसै रह्यो किनभने माइनस 10 मैले निकालिदिएँ। अब यो 10 क्यूबाट 100 क्यूबाट म 10 त मैले निकालिदिइहालेँ है, माइनस 10। त्यसमा यहाँ रह्यो माइनस 10 क्यू मात्रै हो। 100बाट मैले 10 निकालिदिएँ भने 10 त रह्यो नि बाँकी, होइन र? त्यसो हुँदा अब यहाँनिर अर्को छ, यहाँ प्लस हुने भयो किनभने माइनस थियो, प्लस 15 हुने भयो is equals to 0। अब यो 10 हामीले उतापट्टि लगेर भाग गरिदिँदा के हुन्छ? यो 10लाई त हामी हटाउन खोजौँ न, यो 10लाई उतापट्टि लगेर भाग गरिदिँदा के हुन्छ? माइनस सरी क्यू स्क्वायर माइनस 10 Q plus 15 हाम्रो छँदैछ is equals to minus 10लाई उतापट्टि लाने भने 0 माइनस 0 बाई माइनस 10 हो। यसो गर्न त सकियो। अब जिरोलाई केहीले भाग गरिन्छ भने जिरै हुन्छ, जिरोलाई जेले भाग गरे भने जिरो, केहीले भाग नगरे भने जिरो, जसरी पनि जिरो भनेको क्यू स्क्वायर माइनस 10 Q is plus 15 is equals to 0। यति चाहिँ हामीले निकालिदिनु परेछ है, यति हामीले निकालिदिनु परेछ। ठिक छ। अब यति निकालिदिनु पर्दा, यति निकालिसकेपछि अब हेर्नुहोस् है, यसलाई त सल्भ गर्नु पर्यो, भ्यालु निकाल्नु छ क्यूको। यो इक्वेसन्सलाई क्वाड्रेटिक इक्वेसन्स भनिन्छ साथी है। यहाँ हेर्नुहोस् त, यो इक्वेसन्सलाई के भनिन्छ? क्वाड्रेटिक इक्वेसन्स भनिन्छ है त। यसलाई के भनिन्छ? क्वाड्रेटिक इक्वेसन्स भनिन्छ। यो क्वाड्रेटिक इक्वेसन्सको कुरो हामीले अप्सनल म्याथ पढिरहँदा पनि पढेको, 8, 9, 10मा पढ्नुभयो भने, अथवा कम्पलसरी म्याथमेटिक्समा पनि क्वाड्रेटिक इक्वेसन्स त हामीले पढेकै हो, खण्डीकरण भनेर खण्डीकरण गरेको। यो खण्डीकरण गर्ने यो क्वाड्रेटिक इक्वेसन्स भनेको के हो भन्दा 2 सम्म पावर गएको क्या। अब यो 3 सम्म पावर गयो भने अर्कै इक्वेसन, 4, 5 हुँदै हुँदै अर्कै इक्वेसन्स हुन्छ। जुन चाहिँ हाम्रो 2 सम्म पावर गएको छ नि स्क्वायरवाला हो, यसलाई क्वाड्रेटिक इक्वेसन्स भनिन्छ। अब यो क्वाड्रेटिक इक्वेसन्स कसरी सल्भ गर्ने भन्ने कुरामा यसको दुईवटा तरिका छ। एउटा फर्मुलाबाट है, एउटा फर्मुलाबाट, एउटा त्यत्तिकै लोजिक लाएर। यो अब यसलाई त हामी हेर्नुहोस् है, यो तपाईँले कसरी सल्भ गर्नुहुन्छ र भन्नुहोस् त। योबाट क्यूको भ्यालु निकाल्न सक्नुहुन्छ। तपाईँको यो स्क्वायर नभएको भए पनि बरु 15 is equals to 10 Q is equals to 15 बनाउने, माइनस माइनस काट्ने, क्यू is equals to 1.5 निकाल्दा हुन्थ्यो। यो छ भनेपछि त्यसो गर्न पनि मिलेन। यसलाई त सल्भै गर्नु पर्यो क्या, यसलाई के गर्नु पर्यो? सल्भै गर्नु पर्यो। अब यसका लागि दुईटा तरिका छ। धेरैजना साथीहरू झुक्किनु पनि भएको थियो, सोध्नु पनि भएको थियो मलाई, त्यही हुँदाखेरि मैले यसलाई अझै मजाले भन्नुपर्ने हुन्छ है त। हेर्नुहोस् त, यो इक्वेसन सल्भ गर्नका लागि दुईवटा तरिका छ। दुईवटा तरिका मध्ये के त, एउटा हाम्रो लोजिकल है, लोजिकल, दोस्रो फर्मुला। अब कुनबाट गर्नुहुन्छ साथी भनेर मैले सोधेँ भने कुन सजिलो छ त्यही सिकाइदिनु न हौ सर, दुई दुईवटा त परेन भन्ने होला। तर लोजिकलले कोही बेला फ्लप खान्छ, फर्मुलाले कहिले पनि फ्लप खाँदैन है। तर सजिलो चाहिँ दुइटै सजिलो छ। अब पहिलोमा जाउँ लोजिकल। ल, यसलाई सल्भ गर्ने कुन method? Logical method. Logical method. यो लोजिकल मेथड चाहिँ सधैँभरि हुँदैन, कोही कोही बेला हुन्छ तर सधैँभरि हुँदैन। लोजिकल मेथड एप्लाई गर्न सकिएन भने म फर्मुला लाउँछु भन्दा हुन्छ, फर्मुलाबाट चाहिँ जस्तो पनि निस्किन्छ, पोइन्टको पनि निस्किन्छ। अब फर्मुला त दिनै पनि पर्यो होइन त। त्यसो गर्दा अब लोजिकल मेथड हेर्नुहोस् ल। लोजिकल मेथड भनेको के हो भने नि साथी, यो अब क्वाड्रेटिक इक्वेसन्समा है, क्वाड्रेटिक इक्वेसन्समा हामी यसको कोफिसिएन्ट 1 छ हो नि, यो क्यूको कोफिसिएन्ट 10 छ र यो केही नभएको कन्स्ट्यान्ट चाहिँ 15 छ है त। क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ? एउटा क्यूको पावर 2 हुन्छ, एउटा क्यूको पावर, यसलाई त क्यूको पावरले यस्तो लेख्न सक्यो कि नै हेर्नुहोस् त ल, क्यूको पावर 0 लेख्न सक्यो नि त। आखिर क्यूको पावर 0 भनेको केही त होइन, 1 त हो। भनेपछि यसरी घट्दो क्रममा छ कि छैन? यसको पावर 1 छ, हेर्नुहोस् त, यसको पावर 2, यसको पावर 1, यसको पावर 0, त्यही भएर क्वाड्रेटिक इक्वेसन्स भएको। यो टाइपको इक्वेसन्सलाई हामी के भन्छौँ त?
क्वाड्रेटिक इक्वेसन्स भनेर भन्छौँ, हैन? अब यसरी क्वाड्रेटिक इक्वेसन्स भइरहँदाखेरि हामी त्यो जिरो पावरको र टु पावरको अथवा भनौँ कन्स्टेन्ट र यता जिरो पावरको कोफिसिएन्ट र यता टु पावरको कोफिसिएन्टलाई के गर्छौँ? गुणा गर्छौँ। गुणा गर्दा कति भयो? मलाई यहाँ खेसरामा लेख्नुहोस्, आफ्नै खातामा लेख्नुहोस् सुरुवाती चरणमा, पछि त आफै थाहा भइहाल्छ। हेर्नुहोस् त, यो 15 र यो अगाडिकोलाई गुणा गर्नुहोस्, कति भयो? 15 एकान 15 है, कति भयो रे? 15 एकान 15। अब यहाँ बिचमा कति छ? माइनस 10 है, बिचमा कति छ? माइनस 10। अब तपाईँले क्वाड्रेटिक भन्ने बित्तिकै दुईटा हुन्छ साथी, क्वाड्रेटिक भ्यालु जहिले पनि दुईटा हुन्छ, किनभने क्वाड्रेटिक भनेको स्क्वायर फर्म हो। स्क्वायर भनेको चाहिँ प्लस र माइनस दुईटा हुन्छ क्या। जस्तै तपाईँले हेर्नुहोस् त, यो रुट फोर गर्नुभयो भने के हुन्छ थाहा छ? यो रुट फोर गर्नुभयो भने के हुन्छ? यसको भ्यालु या त प्लस रुट प्लस टू पनि हुन्छ, माइनस टू पनि हुन सक्छ क्या, हैन? जस्तै तपाईँले हेर्नुहोस् त, टूको स्क्वायर भनिरहँदा यो प्लस टूको स्क्वायर पनि हुनसक्छ, माइनस टूको स्क्वायर पनि हुनसक्छ नि त। भनेपछि क्वाड्रेटिक इक्वेसन जहिले पनि दुईटामा आउँछ है, दुईटा हाम्रो नम्बर्स हुन्छ। त्यसो हुँदाखेरि यस्तो दुईटा नम्बर पत्ता लगाउनुहोस् जुन गुणा गर्दा 15 हुन्छ है। गुणा गर्दा यो र यो गुणा गर्दा भएको छ नि त। अब यहाँ 2 भएको भए 30 हुन्थ्यो, फेरि गुणा गर्दा 30 हुन्थ्यो, अब छैन। त्यसो हुँदा गुणा गर्दा 15 हुने अनि जोड्दाखेरि 10 हुने, जोड्दा अथवा घटाउँदा। हेर्नुहोस् है, यो दुईटा गुणा गर्नुहोस् पहिले, अनि यस्तो नम्बर खोज्नुहोस् कि गुणा गर्दा 15 होस्। दुईटा यस्तो नम्बर गुणा गर्दा 15 होस्, दुईटा शर्त पुरा गर्नु पर्यो क्या। एउटा गुणा गर्दा 15 होस्, अर्को जोड्दाखेरि 10 होस्। त्यो दुईटा नम्बर सम्झिनुहोस् त, कुन हो, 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 कुन हो त्यो, कुन हो त्यो, कुन हो त्यो, कुन हो त्यो? गुणा गर्दा 15 होस्, जोड्दाखेरि 10 होस्, सकिन्छ। गुणा गर्दा 15 होस्, जोड्दाखेरि 10 होस्, गुणा गर्दा 15 होस्, जोड्दाखेरि 10 होस्, सकिन्छ, सकिन्छ। याद आयो? याद आयो गर्नुहोस् त। 3 दुना, अब 5 3 15, तर 5 3 त 8 मात्रै भयो, हैन? अर्को कति? अर्को कति हुन्छ हाम्रो भन्नुहोस् त? 7.5 दुना 15, तर 7.5 र 2 त 9.5 मात्रै भयो, त्यो पनि भएन। भने हामीले यसरी लोजिकल्ली जानिएन भने, है हेर्नुहोस् त, यो पत्ता लगाउन सकिएन नि त, यो दुईटा अङ्क बुद्धिले निकाल्न सकियो त? सकिएन भने अब यसलाई क्वाड्रेटिक इक्वेसनमा मिसाइदिनुपर्छ है। अब तपाईँलाई यो बुद्धिले लाउने खालको पनि म देखाइहाल्छु, त्यो त समस्यै भएन है। अहिलेका लागि हामी के हेरौँ भन्दाखेरि अब यसलाई लोजिकल मेथड नसकिने रहेछ भन्नु पर्यो। यस्तै हुन्छ लोजिकल मेथड। लोजिकल मेथड हामी गरौँला अर्को अर्को हिसाबमा, अहिलेका लागि हामी फर्मुलैमा जानु पर्यो, किनभने गुणा गर्दा 15 जोड्दाखेरि 10 हुने त के हुन्छ र, कस्तो हिसाब हुन्छ र भन्नुहोस् त? यो त कुन दुईटा अङ्क हुन्छ र? हुँदैन यो त, हैन? त्यसो हुँदाखेरि अब हुन चाहिँ हुन्छ, पछि हेरौँला। अब कुन हुन्छ हामीलाई दिमागैमा चाहिँ आएन क्या, हामीलाई त होल नम्बर भयो भने त आउने हो नि, त्यो जिरो पोइन्टको जिरो पोइन्टवाला नम्बर हामीलाई आउँदैन। त्यसो हुँदाखेरि कति हुन्छ अहिलेलाई थाहा भएन। त्यसो हो भने अब हामी के गर्छौँ त, लोजिकल मेथडलाई क्यान्सल गरेर फर्मुला मेथडमा जान्छौँ है त। अब यसको फर्मुला मेथड के हुन्छ भने फर्मुला is equals to, याद गर्नु, माइनस बी हो, minus b plus minus root under b square minus 4ac by 2a। यसलाई भन्छ क्वाड्रेटिक इक्वेसन्स फर्मुला है। के भन्छ रे? क्वाड्रेटिक। अब यो क्वाड्रेटिक इक्वेसन्स फर्मुला कुन बेला लाउने त भन्दा लोजिकले काम गरेन भने, तपाईँलाई दिमागमा आयो भने सजिलो हुन्छ क्या, सजिलो हुन्छ लोजिकबाट एकैचोटि ड्याङ्गै राख्दा भइहाल्यो। अब होइन आउँदै त आएन, के गर्ने? अब आएन भने सोच्या सोचे दिनभरि रातभरि 7 दिन 7 रात सोच्ने कुरो भएन त, एकछिन सोच्ने हो, आएन भने आएन, सक्यो, के गर्नु? क्वाड्रेटिक इक्वेसनको फर्मुला छँदैछ। त्यसो हुँदा फर्मुला लगाइदिने, बाङबुङ निकाल्ने, बरु सिधै फर्मुला लाउँछु भन्दा पनि ढुक्क हुन्छ। सोच्दै सोच्दिनँ म त, जेसुकै होस्, निस्के निस्किन्छ, न सिधै फर्मुला लाउने भन्दा पनि निस्किन्छ। लोजिकले लाउने पनि फर्मुलाले निस्किन्छ, लोजिक लाउँदा ननिस्किने पनि फर्मुलाले निस्किन्छ, फर्मुलाले जस्तो सुकै निस्किन्छ। फर्मुला के हो? माइनस बी प्लस माइनस भनेको दुईटा भ्यालुको लागि त प्लस माइनस चाहियो नि। Minus b plus minus root under b square minus 4ac, b square minus 4ac by 2a, b square minus 4ac by 2a।
अब के हो सर फर्मुला बुझियो बुझिन त, यो बी भन्या क्या हो, यो ए भन्या क्या हो, सी भन्या क्या हो, क्या हो यो भन्ने कुरा त क्या हो क्या हो को प्रश्न त मनमा उठ्यो। त्यसो हुँदा अब हेर्नुहोस् है, यो क्वाड्रेटिक इक्वेसन छ। यो क्वाड्रेटिक इक्वेसन्सलाई केमा गर्नु पर्यो भन्दाखेरि नाउ, अब नाउ लेखिदिनु, now compare है, compare above quadratic equations, above quadratic, compare above quadratic equations, compare above quadratic equations with, अब एउटा बेसिक क्वाड्रेटिक इक्वेसन छ क्या साथी, यो भनेको के छ त बेसिक इक्वेसन्स छ। त्यसलाई के भन्छ ax square plus bx plus c is equals to 0। यो हाम्रो के हो त बेसिक क्वाड्रेटिक इक्वेसन्स हो है त, बेसिक क्वाड्रेटिक इक्वेसन्स हो। यो इक्वेसन्समा टेकेर हामी तुलना गर्ने। अब ए भनेको के रहेछ हेर्नुहोस् त, a coefficient of x square, square वालाको coefficient ए रहेछ। बी भनेको के रहेछ कोफिसिएन्ट अफ अन्ली एक्स है, पावर 1 वालाको कोफिसिएन्ट रहेछ। अनि सी भनेको के रहेछ त कन्स्टेन्ट, यानि कि भ्यालु पावर 0 वालाको कोफिसिएन्ट रहेछ हो नि। 2 वालाको कोफिसिएन्ट ए, 1 वालाको कोफिसिएन्ट बी र 0 वालाको कोफिसिएन्ट सी, यति रहेछ। भनेपछि तुलना गर्दा हाम्रो के जानियो भन्नुहोस् त, ए is equals to ए कति भयो, यसलाई योसँग तुलना गर्ने हो भने हेर्नुहोस् त, यो qx square minus 10a plus 15लाई योसँग तुलना गर्ने हो भने ए भनेको कति भयो, एक्स स्क्वायर भने जस्तो यो क्यू स्क्वायर भइहाल्यो, ए भने जस्तो हाम्रो के हुने भयो त 1 है, ए भने जस्तो हाम्रो के हुने भयो त 1। किन भन्नुहोस् त, यहाँ त 1 इन्टु क्यू स्क्वायर छ नि त, यो भनेको त 1 into q square minus 10 into q plus 15 is equals to 0 हो। अब ए एक्स स्क्वायर भनेपछि त 1 भयो नि यहाँ हो, 1सँग हामीले तुलना गरियो, a is equals to 1 comma b कति भयो हेर्नुहोस् त, बी भन्नुहोस् त, बी भनेको माइनस 10 है, यो एक्स भन्दा अगाडि त हो, क्यू भन्दा अगाडि भने जस्तै त हो, माइनस 10 भयो भनेपछि माइनस 10 भयो। अब सी is equals to कति भयो, त्यही 15। अब युजिङ क्वाड्रेटिक इक्वेसन्स फर्मुला है त, using quadratic equations formula for MULAE formulae, quadratic इक्वेसन्सको फर्मुले। अब क्वाड्रेटिक इक्वेसन्सको फर्मुले हामीले ल्याउने हो भने के हुने भयो त भन्दाखेरि अब लेख्नुहोस् त साथी, minus b plus minus root under 4a sorry b square minus 4ac होइन त बाई 2a, यति नै हो फर्मुला। अब माइनस बी भनिरहँदा बीको भ्यालु कति छ हेर्नुहोस् त, बीको भ्यालु त 10 हो नि, भनेपछि माइनस माइनस 10, अब दुइटै माइनस लेख्नुपर्छ नि साथी, फेरि यस्तोमा झुक्किन्छ क्या, म पनि झुक्किन्थेँ, यो माइनस बी लेख्यो, यहाँ पनि माइनस 10, यो माइनस लेख्नै बिर्सिँदो रहेछ, माइनस बी भने जस्तो माइनस 10 लेख्दाखेरि लेखे जस्तो पनि लाग्ने, म पनि अक्सर उहिले उहिले म्याथ गर्दा झुक्किन्थेँ क्या, 10मा 8मा यो गरिरहँदाखेरि म पनि झुक्किन्थेँ क्वाड्रेटिक इक्वेसन्सको अप्सनल म्याथ गरिरहँदा। त्यसो हुँदा यसलाई विचार गर्ने, माइनस बी भनेको यो बीको भ्यालु नै माइनस 10 हो, अनि अर्को एक्स्ट्रा माइनस छुट्टै छ भनेपछि त्यहाँ त दुईटा माइनस हुने भयो, यसलाई कन्सिडर गर्ने। अब प्लस माइनस अर्को छ भित्रपट्टि root under b square, b square भनेको माइनस 10 स्क्वायर माइनस 4a भनेको 1 होइन त, 4a भनेको 1 इन्टु सी भनेको 15 हो नि। अब यो 2a चाहिँ रुटभित्र होइन नि साथी, फेरि अर्को साथीहरू झुक्किने भनेको यहाँ 2a लेखिदिनुहुन्छ, सर्वसत्यानाश है, सर्वसत्यानाशै हुन्छ, यसो गर्न पाइँदैन। यो 2a चाहिँ कहाँको हो, होल टोटल जम्मैको 2a हो, 2 इन्टु ए भनेको 1 है। भित्र मात्रै 2a लेख्न पाइँदैन, बाहिरसम्म वारपार 2a हो है त, ठिक छ। ल त्यसो हो भने साथी माइनस 10 माइनस 10 त यसलाई 10 भन्दा भइहाल्यो, किनभने माइनस माइनस त काटियो नि त, माइनस माइनस गुणा गर्दा प्लस हुन्छ। अब भित्रपट्टि रह्यो हाम्रो प्लस माइनस हो। अब रुटभित्र हाम्रो के छ हेर्नुहोस् त, 10 स्क्वायर भनेको 100 होइन, माइनस 15 चौको 60 हो नि, 15 चौको 60 बाई कति भयो त 2 भयो हो, ठिक छ।
अब यसलाई फर्दर अझै गर्दा के भयो त? 10 प्लस माइनस रुट अन्डर 40 हो नि, बाई 2 गरिदिने हो। अब हेर्नुहोस् है साथी, अब यति गरिरहँदा अब हामीले पोजिटिभ साइन लिँदा एउटा भ्यालु आउँछ, नेगेटिभ साइन लिँदा एउटा भ्यालु आउँछ हो। त्यसो भयो भने अब हेर्नुहोस् है, पोजिटिभ र नेगेटिभ लिएर हामी हेरौँ। टेकिङ प्लस भी पोजिटिभ साइन लिने, पोजिटिभ साइन लिँदा के भयो? 10, अब प्लस माइनस लेख्नु परेन, प्लस मात्रै लेख्दा भयो। रुट 40 बाई 2 लेखिदिने is equals to कति भयो त भन्दाखेरि रुट 40 भनेको कति रहेछ त? रुट 40 भनेको कति रहेछ? 6.32 प्लस 10 गर्ने हैन, बाई 2 गर्ने भइहाल्यो। 5 प्लस रुट 10 भनेको 8.16 है, 8.1623, 1623 युनिट। यति हाम्रो युनिट आउने भएछ पोजिटिभ गर्दा है। अब नेगेटिभ गर्दा कति आउँछ? दुईटैमा ट्राई गर्नुपर्छ है साथी, ल दुईटैमा ट्राई गर्नुपर्छ नि। नेगेटिभ आउँदा टेकिङ नेगेटिभ साइन है, टेकिङ नेगेटिभ साइन, यो भनेको के भयो त भन्दाखेरि 10, अब बिचमा प्लस माइनस थियो नि, अब त नेगेटिभ टेकिङ गर्नु भनेको छ, त्यसो हुँदा माइनस गर्नु पर्यो, रुट 40 बाई 2 भयो। यो भनेको कति भयो त भन्दाखेरि रुट 40 भनेको हाम्रो चाहिँ 6 पोइन्ट कति छ हैन त? रुट 40 भनेको हाम्रो कति छ त? 6 पोइन्ट कति छ, माइनस हाम्रो 10 हुने भयो है। अब घटाउँदा 3.6 बाई 2 गर्नु पर्यो, यो भनेको कति भयो त? 1.84, 1.84 युनिट। यति दुईटा युनिट आयो। अब विचार गर्नुहोस्, यो भनेको के हो थाहा भयो अर्थ? यो भनेको थाहा के हो भन्दाखेरि नि, तपाईँले 8.16 उत्पादन गरेर बेचे पनि तपाईँको नाफा 100 आउँछ। कसरी अरे? तपाईँले 8.16 उत्पादन गरेर बेचे पनि तपाईँको नाफा 100 आउँछ। तपाईँले 1.84 उत्पादन गरे पनि तपाईँको नाफा 100 आउँछ। यदि तपाईँको उद्देश्य 100 नाफा मात्रै कमाउने हो, जसो गरे पनि मलाई 100 नाफा चाहिन्छ भन्ने हो भने यो दुईटा मध्ये जुनसुकै एकाइ उत्पादन गरे पनि तपाईँले 100 युनिट पाउनुहुन्छ, सरी 100 रुपियाँ 100 मिलियन नाफा तपाईँले पाउनुहुन्छ। तर हाम्रो उद्देश्य 100 नाफा कमाउनु हो र 100 नाफा कन्स्ट्यान्ट गरेर टिआर म्याक्सिमम गर्नु हो है। 100 नाफा चाहिँ गरेर 100 नाफा मेन्टेन गरेर टिआर म्याक्सिमम गर्नु हो। त्यसो हुँदा यो दुईटा मध्ये कुनले टिआर ज्यादा दिन्छ त्यसैलाई हामी प्रिफर गर्छौँ, त्यति क्वान्टिटी हाम्रो वास्तविकतामा हुन्छ है त। त्यति क्वान्टिटी हाम्रो के हुन्छ त? वास्तविकतामा हुन्छ। ठिक छ। ल 8.1625 भनेकै छ, हुन त यही हो, तर पनि हामीले टेस्ट चाहिँ गर्नुपर्छ। ल त्यसो हो भने अब यो त 8.1625 त हाम्रो थाहा भयो है। अब टेकिङ यो त युनिट भयो। ल अब हेर्नुहोस् है, अब यो त क्यू भयो, Q is equals to 8.1623 है। अब P is equals to चाहिँ कति भयो त? अब P पनि त निकाल्नु पर्यो होला नि। P हाम्रो के छ यो हिसाबको भन्नुहोस् त? यो हिसाब भनेको हाम्रो कहाँ गरेको हो? यो गरेको हो, यो गरेको हो। अब P भनेको हाम्रो कति छ त? 100 माइनस 4 क्यू हो। 100 माइनस 4 क्यू भनेको 100 minus 4 Q is equals to 100 minus 4 into 8.1623 हो नि। 4 इन्टु 4 इन्टु 8.1623 भनेको हाम्रो 32 भयो, माइनस 100 गरिरहँदा 67.3508 रुपियाँ, यति रुपियाँले बेचेको है। यति युनिट उत्पादन गरेर यति रुपियाँले बेचेको। अब यता पनि त चाहियो नि, भनेपछि यहाँ के छ त? Q is equals to 1.84 unit. अब P is equals to कति छ भन्दाखेरि 100 माइनस 4 इन्टु 8.1623। अब P कति भयो त भन्दाखेरि 4 इन्टु 1.84 पो त, यो त बिग्रिगयो नि, फेरि एउटै भइगयो नि कुरा। 4 इन्टु 1.84 हो। त्यसो हुँदा 4 इन्टु 1.84 है, माइनस 100 गर्दाखेरि कतिमा बेच्नु पर्यो? 92 रुपियाँ 64 पैसामा, रुपिज 92 रुपियाँ 64 पैसामा। भनेपछि हेर्नुहोस् है, तपाईँले 8 युनिट बनाएर 67 रुपियाँमा बेच्दा पनि 100 मिलियन नाफा, 1.84 युनिट बनाएर 92 रुपियाँमा बेच्दा पनि 100 मिलियन नाफा है। नाफा कन्सटेन्ट छ। अब नाफा त कन्सटेन्ट भयो, ठिक छ, नाफा त 100 मिलियन चाहिएको जसरी पनि दिउँला, तर यो नाफा 100 मिलियन बनाउँदा त ओनर्स भनेको चाहिँ मालिकको मात्रै त उद्देश्य पुरा भयो नि, म्यानेजरको उद्देश्य त सेल्स रेभिन्यू म्याक्सिमाइजेसन गर्नु। त्यसो हुँदाखेरि अब टिआर is equals लेखौँ न, टिआर is equals to है त, total revenue is equals to P into Q is equals to P भनेको 67.3508 इन्टु क्यू भनेको 8.1623, 8.1623, ठिक छ। Is equals to कति रुपियाँ भयो त भन्दाखेरि 67 रुपियाँ 3508 इन्टु 8.1623, यो भनेको हाम्रो कति छ त? 549.74। यति पैसा हाम्रो टोटल रेभिन्यू भएछ, यति बराबरको टोटल रेभिन्यू भएछ। अब यतापट्टि भन्दा हामीले गर्न सक्यो नि, TR is equals to total revenue is equals to P into Q। अब यता चाहिँ कति भयो त टोटल रेभिन्यू भन्दा त हाम्रो पी भनेको 92 रुपियाँ 64 पैसा इन्टु 1.84 भयो भनेको त कति भयो त भन्दाखेरि 92 रुपियाँ 64 पैसा इन्टु 1.84, होइन त? त्यसो हुँदाखेरि 170.45, रुपिज 170.45। हेर्नुहोस् त, यहाँनिर टोटल रेभिन्यू जम्मा जम्मी 170को भएछ, यहाँनिर टोटल रेभिन्यू 549को भएछ। भनेपछि कुन युनिटले हाम्रो दुईटै उद्देश्य फुलफिल गर्यो? म्यानेजरलाई पनि खुसी पार्ने र ओनर्सलाई पनि खुसी पार्ने युनिट हाम्रो कुन हो? 8.16, यो unit. Therefore our sales revenue maximizing output। अब हामीले त्यहाँ सेल्स रेभिन्यू म्याक्सिमाइज गर्ने हो नि त, हो किन भन्नुहोस् त? दुईटा युनिट आयो त्यो त ठिक, तर दुईटा युनिट आइराख्दाखेरि कुनले दुइटै हाम्रो उद्देश्य पुरा गर्यो त? मैले भनिहालेँ, प्रफिट त जुनमा गरे पनि हुन्छ। तपाईँले यो क्वान्टिटी उत्पादन गरेर यतिमा बेचे पनि 100 प्रफिट कमाउनुहुन्छ, नो डाउट। र 8 युनिट बनाएर 67मा बेचे पनि 100 युनिट कमाउनुहुन्छ, नो डाउट। तर समस्या कहाँ भइदियो भने हाम्रो टिआर कसले म्याक्सिमम गर्छ त? त्यसो हुँदाखेरि है, टोटल सेल्स रेभिन्यू म्याक्सिमाइजेसन भनौँ न, sales revenue maximizing output, total revenue maximizing output is 8.1623 at price कति? 67 रुपियाँ 3508, यति प्राइसमा बेच्ने। Total revenue is equals to 549.74। अब टोटल प्रफिट पाई हेर्ने हो भने पाई त हामीले 100 भनेको होइन त। अब तपाईँले यो युनिटलाई प्रफिट फङ्सनमा राख्नुभयो भने 100 नै आउँछ है त। टोटल हाम्रो प्रफिट कति चाहियो? 100 चाहियो। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्छ है त। ठ्याक्कै हामीले यसरी क्यालकुलेसन्स गर्नु पर्छ, ठिक छ। ल, यसरी हामीले क्यालकुलेसन्स गरौँ साथी। अब which goal will be more effective in competitive environment भनेको छ। अब हेर्नुहोस् त, कुन गोल चाहिँ तपाईँको म कम्पिटेटिभ 3 मार्क्सको सोधेको छ। अब तपाईँको कम्पिटेटिभ इन्भाइरोमेन्ट भनेको कस्तो भन्दा प्रतिस्पर्धा हाई भएको क्या। अब प्रतिस्पर्धा हाई छ भने के गर्नु पर्यो? सस्तोमा वस्तु बेच्नु पर्यो है। अरूले 50मा दिएको वस्तु त्यस्तै वस्तु मेरो चाहिँ 80 भन्यो भने बिक्छ त? बिक्दैन नि त। त्यसो हुँदाखेरि कम्पिटेटिभ हाई भएको अवस्थामा हामीलाई सेल्स रेभिन्यू म्याक्सिमाइजेसन सजिलो हुन्छ। किनभने हेर्नुहोस् त, यो तपाईँले प्रफिट म्याक्सिमम गर्नुभयो भने 80 रुपियाँमा बेच्नुपर्छ है। तर सेल्स रेभिन्यू म्याक्सिमाइजेसन गर्नुभयो भने अब घाटै खाएर गर्नुभयो भने त 50मा बेच्न सकियो, होइन 100 नै नाफा कमाउने हो भने पनि 67मा बेच्न सकियो। अब त्यसबाट कुन गोल चाहिँ इफेक्टिभ भयो त? एबिसीमा कुन इफेक्टिभ भयो भन्दाखेरि हाम्रो सी गोल इफेक्टिभ भयो भनेर लेखिदिनु है। गोल सी is effective भनेर लेखिदिनु है त। ठिक छ, अब हामी गरौँ।
डी नम्बरमा, ल डी नम्बरमा among above three goal required C अथवा भनौँ the sales revenue भनौँ न, the sales revenue maximizing with constant profit, with sales revenue maximizing with constant profit 100 million is best goal at competitive, best goal at competitive environment, competitive environment. Competitive environment किन त भन्दाखेरि because we have to set lower price in competitive environment है, because we have to set lower price in competitive environment, competitive, competitive ENVIRONMENT, competitive environment है। We have to set lower price in competitive environment हैन त, and lower price in competitive environment and still make some profit, and make some profit, make some profit and make some profit for sustain है, for SUSTAIN sustain है, for sustain हो। यति कुरा हामीलाई चाहिन्छ। जस्तै हेर्नुहोस् त, कम्पिटेटिभ वातावरणमा हामीले टिक्ने हो भने, कम्पिटेटिभ छ इन्भाइरोमेन्ट, सबैले आफ्ना वस्तु बेचेका बेचै बेचेका बेचै गर्न खोजिरहेका छन्, पुरै प्रतिस्पर्धात्मक छ, मूल्य प्राइस वार छ, अरू के छ के छ भने प्राइस त घटाउनु पर्यो, कम्ती प्राइस राख्नु पर्यो। त्यसो हुँदाखेरि अनि एउटा प्रफिट पनि त चाहियो नि, फेरि प्राइस सस्तो बनाउने भन्दा घाटै खाएर सबै आफ्नो सर्वस्व दिने हो त, त्यो पनि त होइन। त्यसो हुँदाखेरि एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा के हुने भयो त भन्दाखेरि प्राइस पनि लोवर हुनुपर्छ है, अनि प्रफिट पनि एउटा सस्टेनेबल प्रफिट त हुनु पर्यो होइन। अब in profit maximization sustainable profit यति लेखिदिउँ न। अब 3 मार्क्सको छ, अलिकति त लेख्नै पर्यो पनि होला साथी होइन। In profit maximizations, in profit maximizations model there is enough profit, there is ENOUGH enough profit, profit त त्यहाँ इनफ छ, there is enough profit है, there is enough profit but there is enough profit but the price is higher, the price is higher, price के छ हायर छ हैन। अनि in sales revenue maximizations, sales revenue maximizations MAXI maximizations with no profit constant, with no profit constant, in sales revenue maximizations with no profit constant है, with no profit constant, sales revenue maximizations with no profit constant, there is low price, low, there is low price हैन, प्राइस चाहिँ लो छ बट के हुन्छ त, there is low price, there is low price but there is a low price but no profit to sustain, no profit Profit to sustain है। So among three objectives, sales revenue maximizations with profit constant, with profit constant is है, sales revenue maximizations with profit constant rupees 100 is best for us है, best for us in competitive market, competitive market है। यति कुरा हामीले लेखिदियो भने भइहाल्यो है त। यसरी लेखिदिनु। अब जम्मा जम्मी हामीले अरू त केही छैन साथी, सेल्स रेभिन्यू प्रफिट म्याक्सिमाइजेसन्स गर्ने कुरा हाम्रा लागि नौलो भएन, हामीले सर्टमै गरिसकेका छौँ। अनि प्रफिट म्याक्सिमाइजेसन्स सहित सेल्स रेभिन्यू म्याक्सिमाइजेसन दुइटै हामीलाई नौलो भएन। तर नौलो हामीलाई के भइदियो भने प्रफिट कन्सटेन्ट आउँदाखेरि। अब प्रफिट कन्सटेन्ट आउँदाखेरि जति प्रफिट कन्सटेन्ट गर्नु भनेको छ प्रफिटको इक्वेसन्सलाई त्योसँग बराबर गरिदिने, समाधान गर्ने गर्ने गर्दै जाने गर्दै जाने गर्दै जाने गर्दै जाँदाखेरि हाम्रो के आउँछ त? यस्तो टाइपको क्वाड्रेटिक इक्वेसन्स आउँछ। यो क्वाड्रेटिक इक्वेसन्सलाई लोजिकल्ली र फर्मुला दुई तरिकाले हेर्न सकिन्छ। अब लोजिकल्ली जानियो भने, निकाल्न सकियो भने त्यो आउने प्रक्रिया यस्तै किसिमको क्वेसन्स आइरहँदा अर्कोचोटि पनि म ट्राई गरौँला। तर सकिएन भने के लाउने त? फर्मुला लाउने। फर्मुला हाम्रो के हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2a भन्ने फर्मुला लाउनु। यसलाई रटिदिनु न साथी, के छ त? Minus b plus minus, minus b plus minus दुइटै, minus b plus minus root under b square minus 4ac, b square minus 4ac by 2a, त्यही गरिदिनु। यो फर्मुलालाई अब निकाल्नु पर्यो। बिएसी त निकाल्नु पर्यो नि त, एबिसी त। एबिसी भनेको के रहेछ त? यो क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने भनेको अगाडिको सबैभन्दा सुरुको कोफिसियन्ट ए रहेछ, त्यस पछाडिको बी रहेछ, त्यस पछाडिको सी रहेछ। अब यो एबिसी भन्दैमा फेरि यसरी लेखिएला नि साथी, हेर्नुहोस् है, यहीलाई तपाईँले a square minus 10q plus 15 छ, त्यसलाई minus 10q plus q square plus 15 भइरहँदा यहाँ चाहिँ फेरि ए भनेको माइनस 10 भन्न थाल्यो भने चाहिँ हिँड्यो नि, यस्तो पारा होइन। ए भनेको जहिले पनि स्क्वायरको कोफिसियन्ट हो है, त्यसलाई विचार गर्ने my dear student है। ए भनेको जहिले पनि के हो त? स्क्वायरकै हो। यो अगाडि भएकोले होइन, यो पछाडि नै भए पनि स्क्वायरकै हो ए भनेको। बी भनेको जहिले पनि एक्सको मात्रै स्क्वायर पावर 1 भएको, अनि पछाडिको सी भनेको पावर 0 भएको क्या। ए भनेको पावर 2, हेर्नुहोस् त, ए भनेको coefficient of FFICENT, coefficient of power 2, power 2, B is equals to COFFICENT, coefficient of power 1, होइन त? अनि C is equals to coefficient FFICENT, coefficient of power 0। यति कुरा चाहिँ याद राख्नु न, यो कुरा याद राख्नु, तपाईँ झुक्किने होइन। ए भनेको जसको पावर 2 छ त्यसको कोफिसियन्ट ए, जसको पावर 1 मात्रै छ त्यसको कोफिसियन्ट बी, र जसको पावर 0 छ भनेको केही पनि छैन, 0 भनेको त 1 त हो नि होइन, त्यसो हुँदाखेरि त्यसको पावर सी। त्यसैसँग कम्पेयर गऱ्यौँ जसबाट एबिसीको भ्यालु आयो। ड्याङका ड्याङ फर्मुलामा राखिदिनु, एउटा घडी आउँछ, यो घडीसम्म आइपुग्नु तपाईँ होइन, यो घडीसम्म आइपुग्नु। यो घडीमा आइसकेपछि एकछिन रोकिनु, रोकिएर प्लस माइनस लगाउन थाल्नु। यहाँबाट अब हाम्रो के जान्छ त? प्लसतिर पनि जान्छ, माइनसतिर पनि जान्छ है। यो भनेको हाम्रो यता टेकिङ पोजिटिभ भनेर यता पनि जान्छ, टेकिङ नेगेटिभ भनेर यता पनि जान्छ, प्लस माइनसतिर लगाइदिनु। यसरी लगाइसकेपछि दुईटाको एन्सर आउँछ। अब एउटा नेगेटिभ आयो भने खेलै खतम, किनभने हाम्रो आउटपुट नेगेटिभमा हुँदैन। मैले माइनस 50 पाकेट चाउचाउ उत्पादन गरेर यति रुपियाँमा बेचेँ भन्नुको केही अर्थ हुन्छ? केही पनि हुँदैन। त्यो त माइनसमा क्वान्टिटी आउटपुटै हुँदैन होइन, क्वान्टिटी नेभर इन माइनस।
माइनसमा हुँदै हुँदैन। त्यसो हुँदाखेरि माइनस आयो भने सकिहाल्यो, टेस्टै गर्नु परेन, जुन प्लस आउँछ त्यही हाम्रो भइहाल्यो, होइन त? अब दुइटै प्लस प्लस आयो भने चाहिँ टेस्ट गरेर हेर्नुपर्छ। त्यसो हुँदाखेरि मैले हेरेँ। अब हेर्दाखेरि हेर्नुहोस् त, एउटाको रेभिन्यू 549 हुँदो रहेछ, एउटाको रेभिन्यू 170 हुँदो रहेछ। भनेपछि हामीलाई त टोटल रेभिन्यू पनि त म्याक्सिमम गर्नु छ नि त। यसले म्याक्सिमम गर्यो कि यसले म्याक्सिमम गर्यो त? हेर्नुहोस् त, टोटल रेभिन्यू यसले म्याक्सिमम गर्यो कि यसले म्याक्सिमम गर्यो त? अभियसली यसले म्याक्सिमम गर्यो। त्यसो हुँदा हामीले यसलाई प्रिफर गरेर हामीले यसैको आधारमा यता निकालिदिउँ, यति कुरा लेखिदिउँ है त। ठिक छ। ल साथी, यो हामीलाई लङ क्वेसन्समा सोध्यो भने यो प्याटर्नको हामीलाई प्रश्न सोध्छ है, यो प्याटर्नको प्रश्न सोध्छ। यसलाई पनि कन्सिडर गर्नुहोला, यो तरिकाले तपाईँहरूले गर्नुहोला, हेर्नुहोला। प्रश्न सबै यस्तै छन्। बुक पल्टाएर हेर्नु, ओल्ड is gold पल्टाएर हेर्नु, एउटा गरेपछि अर्को प्रश्न आवश्यक नपर्ने खालका प्रश्न छन्। तर पनि फेरि पनि एक दुईवटा प्रश्न हामी आगामी भिडियोमा सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार साथीहरू।